चुनाव पछिको बालेन शाह प्रधानमन्त्री निश्चित भइसक्यो, यसमा दुविधा छैन।
गाउँ कस्तो बन्नुपर्ने हो, मेरो वडा कस्तो गर्नु पर्यो, मेरो वडा या उहाँको वडा बन्दाखेरि उहाँलाई सोधेर बनाउने हो।
युवा जति सब जागिसके, त्यही भएर देशव्यापी रूपमा स्वतन्त्र पार्टी घन्टीले जित्यो भने नि भयो।
कति के
बाघहरूले केही गर्न सक्दैन, झापामा आएर सकली बाघलाई भनेर उता बाले भनिसक्नु भएको छ।
त्यो केपी ओली जस्ता खुरापाती राजनीति गरेर होइन, भदौ 23 गते 19 जना चाहिँ जेनजी युवाहरूको कन्सेप्टमा गोली हान्नेको बुद्धिले भन्ने हो त्यो कुराहरू।
मेरो 63 वर्ष हुनुभएको बुबाले मलाई यहाँ पठाउनु भयो भनेपछि के रहेछ त माहौल तपाईँले बुझ्नुभयो। अजय श्रेष्ठ हाम्रो 2 नम्बर क्षेत्रबाट जितेर संसदमा जानुहुन्छ, त्यसमा कुनै पनि मत छैन।
व्यक्ति प्रतिशोध कसैसँग हुँदैन है, जनता सुसूचित भइसकेको छ। अबको जनता हरेकले केही नभए पनि 12 क्लासको सर्टिफिकेट चाहिँ सिरानीमा राखेर बसेको छ।
झापामा पनि अब तपाईँको किनभनेदेखि स्वतन्त्र राम्रोसँग चुनाव गर्ने हो भने बालेनले आँखा चिमेर जित्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी आज यो जुन खालको फराकिलो भएको छ नि, हामीहरूको योगदान पनि धेरै होला, हामी धेरै लडेर हिँडेको होला।
30देखि 35,000 मतले अजय श्रेष्ठले चुनाव जित्दै हुनुहुन्छ र जित्नुपर्छ, यो ढुक्क हुनुहोस्। हामी जिताउँछौँ, हामी जिताउँछौँ, हामी जिताउँछौँ, हाम्रो मान्यता त्यही हो।
30,000। तर हुन्छ त सिन्धुपाल्चोकमा
चुपचाप घन्टी छाप मजाले, यसपालि परिवर्तन सम्भव छ। युवा जागे देश जाग्छ, युवाले जिते देशले जित्छ। यसपालि चुपचाप घन्टी छाप।
युवा जति सबै पठाइसके त बाहरूले उता।
होइन होइन होइन।
पुराना भ्रष्टाचारी नेताहरू छन् नि, यिनीहरूलाई चाहिँ देशबाटै लखेट्ने हो।
त्यो त अझ धेरै पटक भोट हालियो कि सर।
अब त्यही
देशबाटै लखाट्ने।
अब
नै देशबाटै लखेट्ने हो। यिनीहरूले जति लुट्नु लुटे, खानु खाइसके, अब यिनीहरूलाई राखेर काम छैन।
योजना छ,
त्यही भएर अब देशबाटै चाहिँ लखेट्ने चाहिँ योजनामा।
बालेन शाह चाहिँ यस्तो हो उस्तो हो, क्यापासिटी छैन भनेर हिजो मेयर नहुँदा त्यो भन्थे, मेयर भइसकेपछि काठमाडौँको महानगरपालिकाभित्रका गतिविधिहरू देखे, अब प्रधानमन्त्री बनाउँदैछन् देशका युवाहरूले, युवालाई आम जनताले है फेरि बनाउँदैछन्। त्यसपछि बालेन शाहको झन् असली रूप देख्छन्, काम देख्छन्, कस्तो हो बालेन शाह, के हो, कति चाहिँ उसभित्र क्यापासिटी छ भन्ने कुरा प्रधानमन्त्री बनेपछि देख्छन्। यिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिसकेको छ, बुझ्नुभयो नि? हो।
भनेपछि झापाको जनताहरू सचेत छन्, बुझ्छन्, केपी शर्मा ओलीलाई नदिएर बालेनलाई रोज्छन् भने तपाईँलाई 100% कन्फिडेन्ट।
अब देश एकदम बिल्कुल बिल्कुल झापाका मात्र होइन, झापाका मात्र होइन, कन्फिडेन्ट झापाका मात्र होइन, देशैभरिका युवा सचेत छन्, देशैभरिका मतदाता सचेत छन्। झापाका मात्र विषय होइन, त्यहाँ झापा एउटा बालेन शाह प्रधानमन्त्रीको उम्मेदवार को पार्टीले प्रस्ताव गरेर भएको उम्मेदवार भएको हुनाले चर्चा बढी भएको हो। देशैभरिका आम घन्टीवाहक उम्मेदवारहरू चाहिँ एकदम चर्चाका विषय छन्।
जनताको पीडामा ऊ छ, वास्तवमै यो देशको लागि लिडरसिप उनीहरूले जिम्मा लिनुपर्ने छ होइन। र यसो हेऱ्यो भने उसले काका चिन्दैन, मामा चिन्दैन, तपाईँको चाहिँ आफन्त चिन्दैन, जस्ट भ्रष्टाचारी चिन्छ क्या। भ्रष्टाचारी भयो भने उसले तलबाट माथिसम्मको उसले फुल एक्सरे गरेर त्यो मान्छे भित्रै हो क्या। अब उसको बच्ने कुनै चान्सै छैन क्या। तर देश बिग्रेको पनि भ्रष्टाचारले नै हो।
त अब त्यही घन्टीमा भोट हाल्ने हिँडेको, घन्टी समर्थक हुँ होइन, घन्टीमै भोट हाल्ने।
घन्टीमै भोट हाल्ने किन? घन्टीमा भोट हाल्ने अरू अरू पनि छन् त पार्टीहरू राम्रा राम्रा,
हजुर, अब हामीले त जे होस् घन्टीमा अब एकचोटि फेर्नुपर्छ।
फेर्नु पर्यो। पुरानोले गरेन कि धेरै गरे बा?
पुरानोले केही गरेको छैन, केही गरेन, केही गरेन।
केही गरेनन्। विकासै विकास छ सिन्धुपाल्चोकमा त भन्छ त, काठमाडौँको होइन छिमेकी जिल्ला
विकासै विकास, विकास। सिन्धुपाल्चोक त पुरै विकास छ नि, पुरै बाटो सबै ठिकै छन्।
विकास भयो, विकास धेरै भएर नयाँ नेता चाहियो, पुरानोले काम गरेन, चेन्ज गर्नुपर्छ।
नयाँ नेता चाहियो, अब एकचोटि चेन्ज गर्नुपर्छ।
हजारौँजना आउनु भएको छ सिन्धुपाल्चोकमा, साँच्चीकै घन्टीले किल्ला गाड्छ त?
अब हामीले चाहिँ सकेसम्म घन्टीलाई नै गरेको छु होइन। अब मेरो चाहिँ सोचमा मेरो किनभने मेरो 21 भोट छ, 21वटा भोट छ मेरो, 21 भोट चाहिँ मेरो कहीँ जाँदैन, मेरो परिवारभित्र चाहिँ।
21 भोट ड्यामकी ड्याम घन्टीलाई। के छ माहौल, के छ त क्षेत्र नम्बर 2 मा बा? तपाईँको त परिवारको आयो, अरू अरू साथीहरू यहाँ देखिरहेको छ, हजारौँजना आउनु भएको छ होइन, यतिले जित्छ त सिन्धुपाल्चोकमा? अजय श्रेष्ठ जस्ता प्रतिनिधि आउनु भएको छ, युवा प्रतिनिधि।
होइन, अब यहाँ भएको मान्छे त गाउँमा गइन्छ, अब गाउँमा सङ्गठन बनाइन्छ नि त, आफ्नो परिवारलाई सम्झाउनु पर्यो, आफ्नो मान्छेलाई सम्झाउनु पर्यो होइन। सकेसम्म चाहिँ हामीले के भने आफ्नो मान्छेलाई ल्याउनु पर्यो कि।
होइन
सबैले देशव्यापी रूपमा घन्टीमा हाल्दै हुन्थ्यो। पुरानो पार्टीको जमाना जफत भयो हुन्थ्यो अहिले यो एकपटकलाई, अरू फेरि पलाएर आउनु त आइहाल्छ नि।
भनेपछि सिन्धुपाल्चोकले त्यो माहौल तपाईँले भनेको जस्तो त्यो चेन्ज गर्छ।
अब त्यो त अब त्यहाँका जनताहरूले सबैले
तर गाउँघरतिर सिन्धुपाल्चोकतिर पनि नोटसँग भोट साट्ने चलन अझै पनि छ है।
होइन, त्यो त छँदै पैसा पाए त हामी नि खान्थ्यौँ होला, अब पाइएन। अब कसले खायो, कहाँ लगेर खायो, कहाँ डढायो, कि उहाँहरूलाई पनि थाहा होला नि,
अब यसपालि के छ त सिन्धुपाल्चोकमा भोटसँग नोट साट्नेहरू पनि कति छन्? त्यस्ता जनताहरूलाई सल्लाह सुझाव के छ तपाईँहरू जस्तो सचेत नागरिकबाट?
होला नि। त्यो उहाँहरूले पैसा एक दिन 5,000 खाएर 5 वर्ष जनता पछि पार्न देशव्यापी रूपमा मिल्दैन।
मिल्दैन।
हाम्रो भनाइ यो हो, पैसा दिए हाम्रै पैसा लुटेर राखेका छन्, खानु खाउन्, भोट घन्टीमा हालुन्।
मञ्चमा राख्दा पनि भने हामी एउटै छानामुनिका परिवार, एउटै छानामुनिका सदस्य हौँ, एउटा परिवारका सदस्य हौँ। हिजो काम बाँडफाँड हुँदाखेरि केही विमतिहरू भयो होलान्।
अब हामी एउटै परिवारका सदस्य भएर दुश्मनसँग लड्नुपर्छ, विमति गरेर होइन। केही टिकट विवाद छैन, यो विपक्षीहरूले भएर आए भ्रम मात्रै हो।
विवाद छैन, यो भ्रम मात्रै हो।
विपक्षीहरूले त्यो घन्टीको डरले फैलाएको एउटा भ्रम मात्रै हो।
वास्तवमा नदेखेको कुरा, नसोचेको कुरा आज भयो। जनताको चाहना पनि त्यही हो होइन। त्यस कारणले अहिले तपाईँले जुन हिसाबले भन्यो यो कुराहरू पनि यो बाधा अड्चाउ भन्ने कुराहरू छँदैछ क्या। तपाईँ एभरेस्ट जाँदै हुनुहुन्छ नि त, तर एभरेस्ट जाँदाखेरि सोचेको जस्तो एभरेस्ट पुगिन्छ त? पुगिँदैन नि होइन। त्यसमा खोला तर्नुपर्ने छ, भिरको बाटो हिँड्नुपर्ने छ, खस्यो तपाईँ बाँच्दैन पनि छ, फेरि खोलामा खस्यो तपाईँ हराउने पनि छ। त्यो एभरेस्ट चढ्नेलाई एकचोटि इन्टरभ्यू लिनु त कति गाह्रो छ त्यहाँ हेर्नुहोस् त। यस्तो ज्यान जोखिममा राखेर फ्लुत्त खस्यो पनि त्यो हिउँभित्र कति त्यो हो। यो तरिकामा हामी छौँ, तर हामी एभरेस्ट चाहिँ नचढ्ने त ठाउँमा आइसक्यो त, सबै मेटेरियल पनि जम्मा भइसक्यो कि हामीसँग। मेटेरियल भनेको को को भन्नु न, रवि, बालेन, त्यो टोटल्ली बिग्रिएको ग्रुप त आइसक्यो नि। अब सबै कुरा भइसकेको छ भने किन रोक्ने त हामी? त्यहाँ खसिन्छ लडिन्छ भन्ने हो त? होइन नि, त्यही पुग्ने नै हो क्या हाम्रो चाहिँ। त्यस कारणले पनि कोही पनि नहिचकिचाउनुहोस्, भोलि हामीलाई गाह्रो होला, भोलि हाम्रो फेरि 50 सिट आयो भने फेरि उसलाई पनि समेट्नु पऱ्यो, उसले भाँजो हालिदिन्छ, गाह्रो छ नि त होइन। त्यस कारणले बहुमत पुग्ने गरी दिनु पऱ्यो। र धेरै साथीहरूले के भन्छ, सिन्धुपाल्चोकको उम्मेदवारले सिन्धुपाल्चोकको मात्रै कुरा गर्नुपर्ने हो नि? होइन नि। सिन्धुपाल्चोक एक सिट मात्रै आएर हुँदैन क्या, सिन्धुपाल्चोक 2 सिट मात्रै आएर होइन। 77 जिल्लाको 165मा जसरी हाम्रो क्यान्डिडेटहरू जानुभएको छ नि, सबै क्यान्डिडेटले त यो भिडियो हेर्नु पर्यो के, सबैलाई बहुमत दिएर पठाउनु पर्यो। त्यसपछि हामी जान्छौँ। अनि हिजो हामीलाई प्रतिशोध होइन है, फेरि यहाँ फेरि भिडियो उठाइदिँदो रहेछ क्या, ए यो पनि पुरानै जस्तो प्रतिशोध लिने होइन, बदला लिनु त्यो होइन नि, बदला हुँदैन। तपाईँले काम बिगार्नु भएको छ भने तपाईँलाई कारवाही हुन्छ। देशको भ्रष्टाचार गरेर अहिले मेरो जनता प्लास्टिकको झोलामा खाना खान चाहिँ कसले बनाएको भनेको क्या, 50 तलामा झुन्डेर उहाँहरूले आफ्नो परिवारलाई मिस गरेर, छोराछोरीलाई मिस गरेर त्यो गनाउने भात खाएर बसिराखेको छ क्या। त्यो बालेनले पठाएको हो, रविले पठाएको हो, अजयले पठाएको हो, तपाईँहरू विचार गर्नुभएको छ, उहाँहरूले पठाउनु भएको हो। त्यस कारणले उहाँहरूको एक्सरे हामी गर्छौँ। औ रोग लागेको छैन भने टक्क छोडिदिन्छौँ, राम्रो तपाईँ निरोगी हुनुहुँदो रहेछ, रोग लाग्यो, तपाईँ रोग लागेको छ भने तपाईँको औषधि उपचार चाहिँ हुन्छ। फेरि
अब सिन्धुपाल्चोक 2 मा उठ्यो रास्वपा, बज्यो घन्टी,
यस्तो छ, यहाँ अघि साथीहरू मैले देखिरहेको छु, एकदम कुलै मानेर बसेको के, काङ्ग्रेसलाई कुलदेउतै मानेर बसेको, एमालेलाई कुलदेउतै मानेर बसेको, माओवादीलाई कुलदेउतै मानेर धुबै हालेर बसेको के। ल अजय श्रेष्ठ निस्किसक्यो 79मै होइन, पार्टीको क्रियाशील जीवनमा लिएन मैले, तर एउटा आस्था चाहिँ देश बनाउने युवाहरू नहुँदाखेरि त्यही कुलदेउतालाई भोट त हालेर बस्नु पर्थ्यो नि त, मैले पनि हालेर आएको, मैले किन डाँट्नु होइन। जब यो देशमा बालेन र रविको इन्ट्री भयो नि, त्यसपछि त्यो कुलदेउता थपक्क छोडेर अब काम गर्नेतिर लाग्नु पऱ्यो भाइ भनिसकेपछि मैले त्यो दिनबाट अभियान उठाएको हो। र राष्ट्रिय स्वतन्त्र पार्टी आज यो जुन खालको फराकिलो भएको छ नि, हामीहरूको योगदान पनि धेरै होला, हामी धेरै लडेर हिँडेको होला। त्यस कारणले गर्दा उहाँ साथीहरू अहिले के भन्नुभएको छ भने, दाई मलाई गाह्रो छ, अहिले घर गऱ्यो भने उताबाट चाहिँ हान्ने हो कि यताबाट ठोक्ने हो कि भन्ने त्यो कुराहरू मलाई गुनासो आइराखेको छ क्या।
त्यस्तो वातावरण छ अझै पनि त्यहाँ।
खै उहाँहरूले सुनाउनुहुन्छ छ भनेर क्या। साँच्चीकै सुशासन छ देशमा। जेनजीको 78 जना युवाहरूले चाहिँ यो देशको निम्ति रगत बगाउनु भएको छ क्या, उहाँको सपना साकार पार्नुपर्ने छ। त्यसैले जेनजीको सरकार छ अहिले, जेनजीको गृहमन्त्री छ, प्रधानमन्त्री छ क्या। साँच्चीकै कहाँ छ उहाँहरूको एक्सरे गर्नलाई? तलदेखि माथिसम्मको भिडियो ल्याएर आउनुहोस् त। राज्यमा कानुन छैन, हिजोको तरिकाले शासन चल्छ, गुन्डागर्दीको देश हो यो अब। त्यस कारणले त्यसैको चिर्नको निम्ति म आएको छ।
अहिले सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का युवाहरूले चाहिँ अब घन्टी बज्यो, बजिसक्यो भन्छ,
घन्टी बजिसक्यो होइन, बजिसक्यो कि जितिसक्यो?
घन्टीको उम्मेदवारको जित निश्चित।
अब जितिसक्यो भने नि भयो, भने नि भयो।
जितिसक्यो हो र? जित्न गाह्रो छ भन्छन् नि सिन्धुपाल्चोकमा त, सहरी एरियामा त ठिकै हो।
अब हाम्रो त्यो होइन होइन होइन, अब भन्ने त्यो पुराना पुराना पार्टीका मान्छेले भन्ने हुन्, पुराना पार्टीको मान्छेले जे पनि भन्छन्। तर अहिले चाहिँ सिन्धुपाल्चोक 2 नम्बर युवा होइन, देशकै युवाहरूले चाहिँ परिवर्तन चाहेका छन्। त्यो भएर चाहिँ अहिले चाहिँ सिन्धुपाल्चोकबाट होइन, आम यो देशबाट चाहिँ जितिसक्यो भने नि भयो।
उम्मेदवारको कुरा सुन्नुभयो, भ्रष्टाचारीहरूलाई त लग्ने हो टुडीखेलमा, जसरी रवि लामिछानेले भन्नुहुन्थ्यो नाकको डाँडी भाँच्ने भन्नुहुन्थ्यो, अब सिन्धुपाल्चोकबाट पठाउँछ नि त नाकको डाँडी भाँच्ने प्रतिनिधि अजय श्रेष्ठलाई तपाईँले जिताउन सक्नुहुन्छ?
सुन्यो, अब हामी जिताउँछौँ, जसरी नै जिताउँछौँ, जिताउनै पर्छ। अब यी जुन पुराना भ्रष्टाचारी नेताहरू छन् नि, यिनीहरूलाई चाहिँ देशबाटै लखेट्ने हो।
त्यो त अझ धेरै पटक भोट हालियो कि सर।
अब त्यही नै
देशबाटै लखाट्ने।
अब एकपटक घटी घटी योजना छ हाम्रो।
देशबाटै लखेट्ने हो। यिनीहरूले जति लुट्नु लुटे, खानु खाइसके, अब यिनीहरूलाई राखेर काम छैन। त्यही भएर अब देशबाटै चाहिँ लखेट्ने चाहिँ योजनामा युवा जति सब जागिसके, त्यही भएर देशव्यापी रूपमा स्वतन्त्र पार्टी घन्टीले जित्यो भने नि भयो।
देशव्यापी रूपमा।
देशव्यापी रूपमा झापाको क्रेज त भन्नै पर्ने, तपाईँ झापाको त अब हेर्नु न, तपाईँहरूले देखिहाल्नुहुन्छ नि।
झापाको क्रेज राम्रै छ। तर क्रेज मात्रै हो, सोसल मिडियामा देखिने मात्रै हो, भिड पनि किनेको मात्रै हो, भोट त केपी शर्मा ओलीलाई नै हो झापामा भन्ने पनि छ नै फेरि।
पहिला पनि त्यही भन्थ्यो काठमाडौँ महानगर यस्तो यो पहिला जुन काठमाडौँ महानगरको मेयर लडिरहँदाखेरि पनि त्यही भने हुन्।
हो
पुरानाले के भने काठमाडौँ महानगरमा यो चाहिँ लडिरहँदा पनि यो युवाले भने मात्र हुन्, यो यस्तोमा हुँदैन भनेर भन्थे। अब अहिले पनि उनीहरूले भन्ने यही हो।
युवाहरूको कुरा सुन्ने बुझक
मलेसिया, कतार, युरोप, अस्ट्रेलिया, अमेरिका सबै भगाइसके त युवाहरू।
युवाहरूको कुरा सुन्ने हाम्रो बुवा मम्मीहरू अझै यहीँ हुनुहुन्छ, अझै पनि यहीँ हुनुहुन्छ। उहाँहरूले अहिले यसपालि परिवर्तन खोज्नु भएको छ, देशले खोजेको छ। वर्तमान आवश्यकता भनेको परिवर्तन। मेरो बुवाले मलाई परिवर्तन गर्नुपर्छ भनेर पठाउनु भएको छ। मेरो 63 वर्षको बुबाले मलाई यहाँ पठाउनुहुन्छ भनेदेखि उहाँले भोट कसलाई हाल्नुहुन्छ त? परिवर्तनलाई हाल्नुहुन्छ। यो परिवर्तन एकदम यस, एकदम साट्दैन, साट्दैन, साट्छ, घन्टीमा भोट हाल्छ, साटे पनि लिने खाने घन्टीमा भोट।
गाउँ गाउँमा अहिले सचेत भइसकेका छन् जनताहरू, भोटसँग नोट साट्दैन साँच्चीकै भन्नुहोस् है। पैसा लिने खाने पनि घन्टीमा भोट हाल्ने।
यस,
कति भोट ल्याउला त तपाईँहरूले भनिराख्नु भएको छ? जेनजी युवाहरू सबै छन्, सर्लक्कै सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 को सबै भोट घन्टीमा आउँछ भन्नुहुन्छ, कति आउला?
1 र 2 सबै भन्न नसकेला। कतिपय झोलेहरू अझै पनि मासु भातमा बिकेका, उनीहरूको चुलो बाल्नको लागि पार्टीको पछि लागेकाहरू अझै पनि छन्। उनीहरूको छोडेर बाँकी राष्ट्र निर्माण र देश निर्माणको लागि लाग्ने सम्पूर्णको घरबाट चाहिँ घन्टीमा भोट आउँछ।
एजेन्डा यिनीहरूले बोराका बोरा पुर्याइसकेको छ होइन। यो एजेन्डा कहिलेदेखि भने 46 सालदेखि पुर्याइदियो है। त्यो एजेन्डाको कति पर्सेन्ट काम गरेछ त्यो जनतासँग सोध्नुपर्छ। कुरा बुझ्नुभयो नि। यिनीहरूले योजना चाहिँ बोरा बोरा लगिदिने, सपनामा बाँडिदिने, त्यसपछि अनि कहिले पनि त्यो कुरा पुरा नगर्ने। एजेन्डाको के कुरा गर्नुहुन्छ सर? यो अहिले तपाईँ सिन्धुपाल्चोकबाट धुलखेलबाट त्यो सिन्धुपाल्चोक जाने बाटो बन्नुहोस् त, त्यो बनाए बन्ने होइन भने। अनि त्यो बाटो हिँड्दाखेरि तपाईँको त्यो बाइकभित्रै खाल्टो छिरेर गायब छ। एउटा सुत्केरी महिलालाई काठमाडौँ ल्यायो उपचारको लागि, डेलिभरी गर्न ल्यायो, त्यही डेलिभरी हुने अवस्था छ। अब अहिले त धुलो उडेर दिनको एक पाउ खाएर बसेको छ त्यहाँ। त्यो बन्नुपर्ने होइन। विकसित मुलुकमा त्यो 3 महिनाभित्रमा क्लियर भइसक्थ्यो, 5 वर्ष किन बन्दैन क्या? त्यस कारणले त्यो एजेन्डाहरू पुरा गर्नु छ मलाई है। र गाउँमा औषधि खानु पाइराखेको छैन क्या होइन, डेट एक्सपायर औषधिसम्म पुर्याएको छ यिनीहरूले। सबभन्दा तपाईँको चाहिँ भ्रष्टाचार कहाँबाट भएको छ भने कर्मचारी तन्त्र। सबभन्दा कर्मचारी तन्त्रमा हाम्रो सरकार आयो भने अन the spot बहुमत दियो भने त जसले विकृति गर्छ नि on the spot right to recall, right to reject भन्ने छ नि। कर्मचारी तन्त्रमा पनि त्यस्तै गर्नुपर्छ क्या यहाँ होइन। कामै हुनु दिँदैन यहाँ। उहाँ आउनुहुन्छ, उहाँ आउनुहुन्छ, उहाँले भनेको माथि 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 कहिल्यै भेट्दैन। हेर्नुहोस् माथि चाहिँ को छ त भने क्या, माथि भन्यो सक्यो, खायो सक्यो, माथि भने खाइसक्यो। यिनीहरूलाई सिसी क्यामेरा चारतिरबाट राखेर धेरै पर्दैन, 100 जना त्यस्तो बिग्रिएको छ भने 5 जनाले गजबले ल्याएर कारवाही गरेपछि त्यो 98 जना त्यसै 95 जना त्यसै सुध्रिन्छ क्या फेरि। यो खालको सिस्टम हामीले लागू गर्नुपर्ने छ। र गाउँ कस्तो बन्नुपर्ने हो, मेरो वडा कस्तो गर्नु पर्यो, मेरो वडा या उहाँको वडा बन्दाखेरि उहाँलाई सोधेर बनाउने हो।